हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरहरूसम्म आइसकेको छु फेरि पनि साथीहरू म होइन। अनि आज चाहिँ म सुरुङ्गादेखि घर जानु आँटेको छु होइन। अनि त्यहाँबाट हिजै बेलुका जानु पर्यो भन्दा भनेको गलिएर सकेन कि त्यति टाढोबाट आएको। अनि भद्रपुरबाट अनि यहाँनिर सुरुङ्गा एक दिनमा आउजाउ भनेको त सानो कुरो हो त, त्यही पनि नानीसँग। अनि नानी पनि अलिअलि चिसोले खोक्ला खोक्ला जस्तो भएको थियो क्या एक दुईपल्ट। अनि त्यही भएर बेलुका नै चाहिँ गयौँ न घर, अनि यहीँ बस्यौँ। अनि मेरो सबिनहरूको चाहिँ उहीँ छ नि त काम महिन्द्रमै, अनि त्यही भएर उहाँ चाहिँ बिहानै गइसक्नुभयो। अनि म नानीहरू चाहिँ अहिले जान आँटेको छौँ। तर पानीले चाहिँ हिजो धन्न भेटेन क्या, आमामा पानीले भेटेको भए झन् बर्बाद हुन्थ्यो नानीसँग। मेरो छोरी चाहिँ यहाँ छ राम्री भएर टक्कसँगले कपाल बाटेर चाहिँ होइन, लाछा लाएर, हिजो दिव्यादीले दिनुभएको लाछा है यो चाहिँ होइन।
दाँत
दाँत पनि आफै झारेर कस्तो खतरा हो। खोइ गाजल यहाँ यतापट्टि छ गालामा, खोइ त झन् जाँदैन त, एकदम राम्रो चिटिक्क भएको छ होइन।
पेनले कोरेको होला।
अनि आऊ यता तिमी पनि हेलो भनिदेऊ।
हेलो हिल मामु
हेलो, खोइ त सेवालो नमस्ते खोइ भन्नुभएको। अहिले यो कति ज्ञानी हो, कटु देख्यो सबै।
अलग मेरो हिल छ त उसको बुट छ, तपाईँको के हो?
जुत्ता मेरो चप्पल।
हाई
हाई, म चाम्याङ भन न।
सेभेन दिव्यानी भन, निवानी दीक्षा दीक्षा सबिन समीर
साम्याङ। ल त साथीहरू, हामी चाहिँ अब जानु आँटेको छौँ।
बुद्धिमाया।
म चाहिँ अब गाडीमै जानु आँटेको है, भरे बेलुका जानु पर्यो भन्दै भनेको, फेरि अब घरमा पनि यताउता गर्नु पर्यो नि त। अनि एउटा लुगाको झोलाहरू चाहिँ मैले यहीँ छोडिदिरहेको छु होइन, ठुलो छ नि त लुगाको झोला। अनि त्यहाँबाट भरे सबैले लिएर आउनु भन्दै भन्नुभयो। अनि म चाहिँ नानीहरूलाई लिएर जानु पर्यो। हामीले चाहिँ निस्किने बित्तिकै सिटी भेटेर लाग्यौँ है। नपक्रिनु भन्छ छाडा, बस्ने स्टाइल दामी छ, के गर्नु गाह्रो छ। हामीलाई पश्चिम बस स्ट्यान्ड लगिदिनु ल। यता हेर नानी, लाछा अगाडि फर्काउन, फर्काउने स्टाइल पनि खतरा छ मेरो छोरीको चाहिँ होइन। के कसो सही हो, सही हो भन।
सही हो, सही हो। सही हो, सही हो भन,
खै हो सही हो, सही हो भन्यो भने
सही हो भन, सही हो, सही हो भन।
निन्द्रा लाग्छ जस्तो छ।
लानुभयो? लानुभयो? अन्त म आइपुगिहालेँ अब।
म चाहिँ यहाँ सुरुङ्गाको बस स्ट्यान्ड आइपुगेँ कि साथीहरू। अनि साम्याङले चाहिँ यो देखिहालेछ कताबाट खेल्ने ठाउँ जस्तो लागेको छ। अनि कुद्दै कुद्दै आमामामा यहाँ जुत्ता चप्पल, यहाँनिर जुत्ता चप्पल फुकाली मागेर पर खेल्ने ठाउँमा गयो है फुरुरु कुद्दै। यिनीहरूलाई त खुल्ला खेल्न, ए खुल्ला भनेछु, खेल्ने ठाउँ घुम्ने ठाउँ भएपछि त यिनीहरूलाई त केही पो नपुग्ने भयो त हौ। लड्नलाई अहिले एक्सर्साइज। गाडीहरू कति गएको गएछ, खाली खाली गाडीहरू हौ। एकछिन खेल्ने अनि गइहालौँ ल, अहिले पानी पर्छ फेरि।
यसरी हो जान्छु नि यहाँ हेर।
सक्दैन बहिनीले, सही सक्दैन बहिनीले।
साम्याङ, साम्याङ, यसरी यहाँ हेर।
ल ल खेल खेल।
यो गर्छु।
तिमी चाहिँ त्यहीँ बसेर खेल्नु ल। वाउ, हल्लाइदिउँ हौ।
बस्ने।
Mama, hello, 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 mommy, hello,
मलाई के हो यो खेल्न त आउँदैन।
hello, hello.
कसरी गर्ने हो नानी यो? यो
यस्तो गर्ने हो यहाँ, यस्तो बस्ने अनि यहाँ खुट्टा राखेर यस्तो तान्ने। सक्दिनँ म त खेल्नु गरेर मम्मी, मम्मी।
ऊ चाहिँ अलिक सानै छ नि त। आया उसलाई चाहिँ कुन खेलाउनु छ। यता जाउँ भने हात खुट्टाले भेट्दैन। आयो। सानो चाहिँ त्यहीँ बस्नु ल। हो कति मजाले आफै सक्नु पर्यो नि त। अनि नतानेर नदिन मेल्नु ठिलेर नसक्छ उसले पक्रिनु। ऊ चाहिँ चारैतिर भ्याइसक्यो सबैतिर। ल ल। म चाहिँ अब एकछिन यहाँ बस्नु पर्यो। यिनीहरू कति बेलासम्म खेल्दो रहेछ, खेलोस् न। लड्नु चाहिँ नलड है, पछि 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 लागेर त कहाँ सकिन्छ हौ। आया लडिन्छ सानो। हामीले चाहिँ गाडी भेटेर पनि लाग्यौँ है। मेरो छोरी चाहिँ यहाँ बसिरहेछ। हामी चाहिँ अहिले यहाँ मङ्गलबारे आइपुग्यौँ होइन साथीहरू। अनि खाजा खानु पर्यो भनेर चाहिँ यहाँ नानीहरू पनि खाजा खाने अरे। अनि त्यही भएर चाहिँ हामी बसिरहेछौँ है मङ्गलबारेको हल स्ट्रिटमा। यहाँ चाहिँ कस्तो राम्रो राम्रो माछा रहेछ क्या। मेरो छोरी चाहिँ यहाँ माछा हेरेको हेरेछ। हेर्नु है, वाउ। अझ नजिकबाट देखाएको छुइनँ है। यहाँ म नानी सुतिरहेछ नि त, अनि हेर्दैछ मजाले मेरो छोरीले चाहिँ। अहिले चाहिँ उठ्यो कि अनि यहाँ हेर्दैछ है कस्तो राम्रो। यहाँ सिसा फुटेको, ए मेरो मलो फुटेको त, म त यहाँ सिसा फुटेको होला भन्छ। हजुर ए कति राम्रो नि, हेर न यहाँ ल, कति राम्रो नि।
Mummy, Luna.
हौ नुन्ना कति राम्रो रहेछ। चल्पो पनि पो रहेछ त। अबुई अबुई कति राम्रो हो नि। My God कति राम्रो हो नि भगवान्। यहाँ आएर चारो खानुको लागि होला भोक आएर के किन यस्तो गरेको। हेर न कति मसिनो कति राम्रो। हौ ल है ल, तिमीलाई त जे देख्यो त्यही पाल्न मन लाग्छ, कुकुर देख्यो कुकुरै। यो होइन बनाना खानु ल न। यो सानो त झन् कस्तो क्युट हो नि भगवान्, मरे म। यो पिङ्क कलरको पनि ल हेर न, मरे म त। हेर्दै कस्तो आनन्द आउने क्या। यो हेर, यो हेर, यो
जस्तो छ यो।
कति राम्रो हेर न।
कस्तो क्युट आ गरिरहेछ।
हजुर चाप पनि पो छ त यहाँ, हेर न यहाँ। अब
यहाँ सानो रुख, यहाँ पनि छ आँखो रुख,
यिनीहरू चाहिँ यहीँ भुलिँदैछ है एकछिन।
यहाँ ढुङ्गा छ ढुङ्गा, यहाँ फुल छ फुल।
यहाँ त डोको पनि रहेछ, हो डोको, यो जुवा, यो हलो, अनि अरू के के छ यता, डोको, पिरा। मेरो चाहिँ चाउमिन यहाँनिर छ। मेरो छोरी चाहिँ मोमो खाँदैछ है। मिठो छ मोमो,
मम्मी
यम्मी। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू होइन। के म चित्त बुझेन फेरि, उसको पनि ल्या, उसको पनि टोकिदेऊ न त धोएर। तिमीलाई दिनु भएन दिदीले, टोकेर चुइगम निकालिदेऊ न त उसको पनि। दिदी गर्नु न प्लिज भनिदेऊ न सानो। माना नखानु नि, खानु बोलो माना नै खानु ल बबी ल भन्दा। धोइदेऊ न जाउ त धारामा गएर। यिनीहरूले त मलाई नै हत्या पार्छ क्या। घरमा चाहिँ भोटे टाल्चा लागिरहेछ गाइजहरू होइन। हामी त भर्खर आइपुग्दैछौँ को। के गरेको अहिले हाँस्छ त, हेर कस्तो खेरो पारेको हौ।
हेरो नि त, खाइ नभएको हेरो नि।
तेरो पैसा गएको छ हानौँ हँ, तेरो पैसा गएको छ अम्मा, तेरो पैसा गएको छ हँ, हग्गै
नि
बाबा मोमोइ, बाबा मोमोइ मुनु बाबा। हामी चाहिँ घर पनि आइपुग्यौँ होइन।
मेरो मेकअप सबै हटायो, लिपस्टिक
सबै हट्यो, मेरो चाहिँ हटेको रहेन रहेछ है, दाँत पनि हट्यो होइन।
दाँत पनि हटायो।
अनि के भन्छ अघि चाहिँ क्या सुरुङ्गामा चाहिँ होइन यसै नानीहरू खेल्यो नि त। अनि त्यहाँबाट म चाहिँ कुन चाहिँ गाडी अब खुल्ला छ, अलिक खुल्ला खालको होइन, अनि त्यसमा चढेर आउनु पऱ्यो भनेर पर्खेर बसिरहेको थिएँ। गाडीहरू गइरहेको थियो। अनि त्यहाँ पर्खेर बस्ने क्रममा चाहिँ के भयो भने नि, ओइ झाँठा झनै लडेन। एकजना हजुरबा हुनुहुँदो रहेछ, बाहुन हजुरबा। अनि त्यहाँबाट त्यहाँ बसिराख्नु भएको थियो। अनि के भन्नुभयो भने नि, के थरी हो नानी तिमी भन्दा भन्नुभयो क्या मलाई। अनि मैले भने होइन, चुप लागि बोलिनँ एकछिन त। अनि चुप लागि बसिराखेँ। अनि के थरी हो, लिम्बू हो कि राइली हो भन्दै भन्नुभयो क्या।
होइन राई हो कि लिम्बू हो?
त्यस्तै के भन्नुभयो, राइनी हो कि लिम्बुनी हो भन्दै भन्नुभयो क्या। अनि मैले भने अनि लिम्बुनी हो, लिम्बू हो भनेर भनेको। अनि त्यहाँबाट ए त्यस्तै लाग्यो भन्दै भन्नुभयो क्या। अनि त्यहाँबाट एकछिन मेरो जेठी छोरीले चाहिँ मम्मी भनेर बोलायो नि त। अनि लौ लिम्बुनी भन्छ, उता चाहिँ फेरि बाउनी जस्तो छ भनेर भन्छ क्या मेरो जेठी छोरीलाई चाहिँ। कसरी चाहिँ अनि यता चाहिँ लिम्बूको जस्तो छ अनुहार सानोको चाहिँ, उता त फेरि बाउनी जस्तो छ त भन्दै भन्नुहुन्छ क्या। अनि मलाई त हाँस उठेर। अनि अब दुईजनाको फेस एउटै मिल्दैन नि त दिदी बहिनीको फेस। अब ऊ छ म जस्तो मेरो अनुहार परेको, अनि अर्को छ उसको बाउको जस्तो। अनि त्यहाँबाट अनि होइन के दुईजना त सेम सेम छैन त, अनि के हो बहिनी भन्दै भन्नुहुँदो रहेछ क्या जिस्केर। त्यसरी नै उहाँ बाजे चाहिँ बाहुन हुनुहुँदो रहेछ।
अनि त्यहाँबाट मेरै जातको रहेछ ऊ अर्को बहिनी चाहिँ भन्नु हुँदो रहेछ क्या। अनि मलाई त हाँस उठेर, अनि मैले मेरो पालो पनि के भन्थेँ भने ऊ दिव्यानलाई चाहिँ ऊ चाहिँ मेरो जेठोपट्टिको अनि ऊ चाहिँ कान्छोपट्टिको भन्दा भनेको कि जेठा बुढापट्टिको ऊ चाहिँ कान्छोपट्टिको भन्दै गयो कि। हाँस उठेर नि कस्तो भयो नि, यता पऱ्यो नि आमाले खाँदाखेरि नि, यो त चुइगम हो नि, फेरि निलिन्छ नि, चुइगम हो। ओके कहाँ छ हेर्नु मागल चुइगम? सानो चुइगम चाहिँ निल्नुहुन्न ओके? चुदत चुदत। अनि मेरो पालो उता चाहिँ जेठापट्टिको यता चाहिँ कान्छापट्टिको भन्दा भनेको कि ए बहिनी साह्रै फट्टा रहेछ, खाउ न चुइगम हो, यो चुइगम हो, चुइगम हो, नखाने? ए साह्रै फट्टा पो रहेछ त यो बहिनी त भन्दै भन्नुहुँदो रहेछ क्या। मलाई चाहिँ हाँस उठेर अब उसको र मेरो फेस मिल्छ होइन, यसरी गयो। अनि ऊ अर्को चाहिँ उसको बाउपट्टि छ सेम। अनि त्यहाँबाट अनि सबैले कुन कास्टको हो भन्दै सोधिहाल्नुहुन्छ क्या मलाई चाहिँ कहीँ हिँड्ने बेलामा रहेछ। अनि म चाहिँ अनि गाडी पनि आइहाल्यो अलिक खुल्ला, अनि त्यहाँबाट म चाहिँ आइहालेँ क्या। अनि नानीको पनि अब नानीसँग ऊ पनि काखमै हुन्छ नि त, अनि मेरो पनि काख ए ऊ दुईजना अब अरू कोही पेसेन्जर आउनुभयो भने त काखमै हुन्छ ऊ पनि। अनि त्यही भएर मैले चाहिँ अनि उसको पनि भाडा तिर्दिवरी ल्याएको क्या। अनि अब 50 रुपियाँ त हो। अनि त्यहाँबाट दुईजना नै अनि सिटमा मजाले बसेर आएको तिनजना नै। फेरि बाटो एकदम खराब छ नि त अहिले त, बनाएको बनाइ हुनुहुन्छ, अब अझै कति वर्ष लाग्ने हो। अनि त्यही भएर चाहिँ त्यस्तो त्यस्तो भयो। मलाई चाहिँ त्यहाँ सुरुङ्गामा चाहिँ एकदम हाँस उठ्यो है साथीहरू, एकदमै गफाडी बाफी हुनुहुँदो रहेछ क्या त्यहाँ चाहिँ। कोही कोही त एकदम गफाडी हुन्छ नि त, ए लिम्बू भाषा बोलेर राई भाषा बोलेर तर मान्छे चाहिँ बाहुन हुनुहुँदो रहेछ क्या हजुरबा चाहिँ होइन। मलाई चाहिँ फेरि फिट्टो लिम्बू भाषा आउँदैन, आफू लिम्बू भएर पनि बोल्न चाहिँ साह्रै मनपर्छ कि, तर आउँदैन बोल्नै मलाई चाहिँ। अनि आफूलाई त बोल्नु आउँदैन रहेछ, बच्चाहरूलाई कसरी सिकाउने हो भन्दै भन्दै थियो क्या मलाई। मलाई चाहिँ बोल्न चाहिँ एकदम मनपर्छ क्या अहिले चाहिँ, तर बोल्नै आउँदैन, बुझ्दिनँ मम्मीहरूले बोलाउनु हुँदा पनि। ल साथीहरू यति भन्दै होइन हामी चाहिँ घर पनि आइपुग्यौँ। हामी चाहिँ हिजो अस्तिको दिन बेलुका गएको थियौँ बर्थडे खानालाई, तर आज चाहिँ हामी घर आइपुगेको छौँ होइन साथीहरू। अनि हाम्रो भिडियो चाहिँ यस्तै भयो, हजुरहरूलाई कस्तो लाग्यो होला होइन, हेरिसकेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, टिङटिङ्ग घन्टी बजाउनु त हो नि होइन भन्दै हजुरसँग चाहिँ बिदा माग्न चाहन्छु ल साथीहरू। यहाँ नै ललिपप खाएर यस्तो बनाइदिरहेछ, म त जहीँ गए पनि सुख छैन क्या, खा आयो अब मलाई चाहिँ। ल ओके बाई।